बात मार्न अप्ठ्यारो हुन्छ त उहाँहरूसँग कसरी स्वयंसेवक राख्ने होला?
त्यहाँनिर अब दोभाषे पनि राखिदिनु भएको छ। त्यस पछाडि उहाँहरूले चाहिँ हजुरहरूले भनेअनुसार
यसो गर्दा त स्वयंसेवक राख्ने कि दोभाषे राख्ने कि भन्ने हुँदैन
एकजना राख्दा हुन्छ नि त।
12 बजेको
है।
त्यो 12 बजे हिजो भएको थियो हाम्रो प्रधानमन्त्री रोजगारको कार्यक्रम।
कहिले? आज?
तल।
ओके।
अनि त्यहाँनिर हामीले गर्छ कोसँग सम्पर्क गर्ने?
प्रशासन।
तल जाउँ जाउँ।
ए हुन्छ।
कहिले? ए हो, ए त्यता जानुहुने? हुन्छ हुन्छ। के अरे भोलितिर भेटौँ है अब त्यहाँ।
यो चाहिँ मेयर सर उहाँको विशेष पीडित क्यान्सरले
हजुर।
त्यो चाहिँ पुरै गर्नुपर्ने त्यो श्रीमती। हस्।
के छ? एउटै हो? कतिजना? कतिजना? ल भन्नु। के छ? ल भन्नु। के को सेवाको लागि? कहाँको?
त्यही माथि बाढी त्यो प्लट बन्ने जालीको लागि।
के को लागि त? यो त जालीको लागि, तर जाली कसरी लाउनु त त्यहाँ?
इन्जिनियरलाई पठाउनु भएको थियो, इन्जिनियरले।
त्यो तल्लो
माछा
हाल्ने कुरा गर्नु सब बिचमा त्यो रोडा थुप्रेर बिचमा टापु जस्तो बन्ने, अनि यता र उता जाने पानी यता कुद्ने उता कुद्ने, बिच बिचमा अलिकति यसो चाहिँ गर्ने कि भन्ने हो।
त्यो च्यानलिङ चाहिँ नि हाम्रो खर्च मात्रै हुन्छ, किनभने पोहोर पुल माथितिर तलतिरसम्म गर्नुभएको थियो नि, त्यो एकै तालको बाढीमा लगेर त्यो पुलबाट पनि यता कुरोपट्टि हानेर हाम्रो कुलो सालोपट्टि कुलो पनि ऊ जमिन झार्न आँटेर फेरि हामीले
च्यानलिङ गरेर पनि थुप्रै कुरा हुन्छ। प्लस
अनि त्यो यस्तो हुन्छ कि त्यो खोलामा तपाईँ अलिक माथि हेर्नुभएको छ नि, त्यो मूल कुलाको मुनतिर बाढको अलिक फेदी मुनतिर कत्रो कत्रो ढुङ्गा ल्याएर राखेको छ भने नि, अनि त्यो एकै तालमा ढ्याप्पै गरिहाल्छ। अनि त्यो च्यानलिङ पनि ठिकै छ। अनि त्यो ड्याम ड्याम हान्यो भने चाहिँ त्यसमा छड्के आयो भने त्यहाँ ठोकिन्छ र
त्यो अस्ति खोला पसेको ठाउँमा पनि एकचोटि जाल चाहिँ लाउनु पर्ने हुन्छ सर, त्यहाँ फेरि पस्छ।
थाहा छ।
तर च्यानलिङ त गर्नै पर्छ, तपाईँले भनेको कुरो सही हो।
च्यानलिङ भन्दा पनि
हो, यस्तो आयो
च्यानलिङ गरेर पनि जाली लाग्यो।
च्यानलिङ गर्ने, जाली पनि लाउने, च्यानलिङ पनि गर्ने हो, हामीले गर्ने चाहिँ त्यसरी हो।
च्यानलिङ भन्दा पनि नि त्यो भित्रको गिटी नै झिकेर बरु लग्यो भने गिटीको भाग घट्छ नि त, त्यसो गर्दा चाहिँ बरु हुन्छ। च्यानलिङ गरेको त त्यहीँ गर्ने गर्ने झार्छ, कुरिहाल्छ, त्यो खर्च मात्रै हुन्छ। बरु त्यहाँको गिटी नै झिको भने चाहिँ
च्यानलिङ गरेर त्यहाँको ढुङ्गा पनि निकाल्नु।
त्यसो गर्दा चाहिँ
पुल पनि 208 हाइवा निकाल्यो, दिनभरिमा निकाल्यो, बेलुका बाढी आयो उस्तै बनाइहाल्यो।
त्यो पुलदेखि माथिल्लोपट्टि पनि त्यसै गरेर च्यानलिङ गरेर पोहोर पराएर हाम्रो त्यो पुलको लागि भनेर उठाएको पैसा, उब्रेको पैसाले त्यो काहीँ काहीँ अहिले पनि छ बाँकी। अनि त्यो ए बेकारमा त्यो नगर न भनेर भने मैले, अब मेरो पनि पैसा परेको छ नि त त्यहाँ, अनि भनेको गरिहालेछन्, पछि एकै तालको बाढीमा त्यो च्यानलिङ त सबै बगाइ त हाल्यो। अनि बरु त्यहाँको झिकेरै बरु काम लाग्यो भने चाहिँ काम पनि हुन्छ, च्यानलिङ गरेको त काम लाग्दैन।
त्यहाँको झिक्यो भने बाहिर काम
होइन, बाहिर काम दिन्छ।
त्यही त गरौँ भनेको त, अस्ति मैले गरौँ भनेको त्यही हो। त्यहाँ
माथि त्यो अस्ति खोला पस्ने
त्यसमा
त गर्नु भएन,
जाली ठोक्दै गरेर
त्यसमा तपाईँ आफै नै गएर त्यसलाई हेर्नुपर्छ के गर्नु।
यो त यहाँ त म आफै आएको नि दसैँको छेकमा होइन, हिजो थियो यहाँ एक दुईजना दिदी बहिनीले सफा गर्दै हुनुहुन्थ्यो, त्यहाँ गर्नु काम भनेको गरौँ न। तर त्यहाँ त्यही त अब यो के अरे यस्तो उस्तो भन्दै बाठा हुने मान्छेहरू
त्यो बाठा त अनि अब
विरोध त अब जहाँ पनि मेसाब गर्दा विरोध त आइहाल्छ नि।
आफूले नभेटेपछि त्यही हो नि बाठा।
बाठै बाठाले बिग्रेको हो, गर्नुपर्छ।
त्यहाँ सर
च्यानलिङ गर्छौँ हामी पहिला।
हजुर नै जानुपर्ने हुन्छ त्यहाँ।
च्यानलिङ गर्छौँ पहिला। त्यहाँ त्यो अस्ति सभापति त्यस्तो भयो क्या, 6 नम्बर वडा, 5 नम्बर वडा, अनि एक समयमा त्यहाँनिर ढुङ्गा टिप्न आउँदाखेरि एउटा त्यो के के भएर नि त्यहाँ होइन,
मलाई थाहा छैन।
ढुङ्गा चाहिँ टिप्यो तर केही त्यस्तो बादविवाद चाहिँ भएन। त्यो पहिलाको लागि चाहिँ 208 हाइवा चाहिँ म बसेरै बिल काटेर गर्दाखेरि दिनभरि निकाल्यो, बेलुका पुरिहाल्यो, उस्तै बनाइहाल्यो।
त्यो त बर्खा मासमा त निकाल्ने पनि होइन नि त त्यतिखेर।
जे गर्नु छ अहिले गर्नुपर्छ, त्यतिखेर गरेर।
सर त्यो च्यानलिङ गर्दा पनि अलिकति गहिरो हिसाबले लाँदा चाहिँ खतरा हुन्थ्यो कि निकालियो भने सर
गहिरो हुँदैन,
सानो एकै भलले रातभरिको भल पनि थाम्दैन, पुरिहाल्छ त्यो।
रातभरिको भल एक घन्टा दुई घन्टा
साफ हुन्छ त्यो।
अनि त्यही भत्काएर त्यहीँ झारिहाल्छ।
त्यही झारिहाल्छ।
10 मिनट आउँदाखेरि त बानसान फोरेर
त्यो झिक्नै पर्छ कि त्यहाँबाट झिकेर खोलाको घटायो भने न उँभो आउँदा फेरि त्यहाँ भरिन्छ, त्यहाँ घटाएन भने त त्यो त्यहीँ अटाउँछ, फेरि उस्ता उस्तै।
दाजु अस्ति हेरेकोमा अलिक बोलिदिनु, त्यो के अरे उता खोला चाहिँ उता उता खेतभन्दा खोला चाहिँ हाइटमा पुगेको
हेर्नु
मैले जान्छु
सबै मैले हेरिसकेँ हो, त्यहाँ काम गर्नु पनि खोजे हो। तर के छ भने सेरा खोलाको चाहिँ अलिक फरक खालको अवधारणा छ। त्यहाँ चाहिँ के भन्दा रहेछन् भन्दा हामीले संरक्षण गरेको यस्तो त्यस्तो के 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 भन्ने फाटाफुट्टा कुराहरू पनि आउँछ।
त्यो चाहिँ मेरो साहब त्यो बेचेर खान नपाउनेले चाहिँ फाटोफुटो ल्याउँछन्। तलतिर त राति राति बेचेर त भात बुझाएर खानेहरूले चाहिँ त्यो भन्छन् कि।
कस्तो भने हामीलाई चाहिँ कस्तो हुन्छ भने काम गर्न ऊ भएपछि चाहिँ अलिकति ऊ हुन्छ कि त्यसमा अब तपाईँहरूले उयो गर्नु पर्यो।
त्यतातिर बस्ने हामी नै हो होइन, हामीले भनेपछि न अब त्यो गर्ने काम हजुरहरूले गरिदिनु।
मेन चाहिँ सर त्यो मेन चाहिँ त्यो ग्यास प्लानिङ पछाडिपट्टि चाहिँ अलिकति डेन्जरै
हामीले गर्ने हो। सबै छ, मलाई थाहा छ। त्यो खेत बगाएको छ होइन, खेत बगाइराखेको छ, त्यहाँ थोरै बाहिर निकालेको छ।
त्यसमा चाहिँ अलिकति
अस्ति आएको नि त म होइन, आएर हेरेँ
त्यस्तोमा चाहिँ रिटेनिङ वालै हाल्दाखेरि चाहिँ राम्रो
यस्तो यस्तो तरिकाले जाली लाउनु भएको छ, तर माथि चाहिँ के अरे माथि अलिकति माथिल्लो भेगमा चाहिँ त्यो जाली भत्कियो, भत्किएपछि त्यहाँबाट पानी उम्किएर बस्तीमा पनि आयो, खेतमा पनि आयो होइन त।
अब त्योभन्दा माथिबाट फेरि
त्यो मैले 30 थान जाली लगाएको थिएँ माथि, त्यो 30 थान जाली नलगाएको त यसैपालि गाउँमा पस्ने हो, माथि त 30 थान जाली लगाएको
यस्तो छ, म अब के अरे
माथिको पुलदेखि नै गर्नुपर्छ।
गराउँछु, केही छैन। तर यो
बरु त्यहाँ चाहिँ सर के गर्दा ठिक हुन्छ भने सर
त्यहाँ होइन छतिरको अवस्था हो तपाईँहरूले भनेको चाहिँ होइन।
हजुर
आठतिर पनि छ, त्यहाँ बिचमा चाहिँ त्यो ढुङ्गाहरू थुप्रो भेला भएर त्यो ह्रास भएर के
अनि झोराइन्छ नि त त्यहाँबाट त्यो ढुङ्गाहरू त्यहाँको गिटीहरू निकालेर बाहिर निकाल्नु पायो भने त बाहिर काम पनि
खोलो पनि
हो। त्यही त भनेको त, त्यो त्यो सुन्नु न, त्यो गरौँ न भनेको च्यानलिङ गर्नुपर्छ भन्ने माग आयो क्या।
खोलो पनि गइदिन्छ। च्यानलिङ काम दिँदैन,
च्यानलिङ त कामै दिँदैन।
होइन, तपाईँहरूलाई मैले फेरि बुझाउन सकिनँ कि।
हजुर
मैले भने
त्यहाँको ढुङ्गा निकालेर हामीले ड्रेनहरू बनाउन खोजेको, पार्ककोहरूको तटबन्धन बनाउन खोज्दाखेरि च्यानलिङ गर्नुपर्छ अनि मात्रै निकाल्नु भन्ने कुरा आयो। अनि च्यानलिङ गरेर ढुङ्गा पनि निकाल्ने, तटबन्धन पनि गर्ने भन्ने कुरा पनि सहमति भएको छ क्या।
च्यानलिङ भनेको कति त्यहाँको गिटी यसो यता उता
होइन,
च्यानलिङ भनेको खोल्ने त्यहाँभित्र
च्यानलिङ भनेको त वरिपरि
जस्तै यस्तो बिचमा रहेपछि चाहिँ पानी यताउता भाग्दैन त, त्यो बिचलाई चाहिँ खोलेर चाहिँ बिचमा चाहिँ खोला बगाउने के अरे त्यो बनाउँछ नि डोजरले खनेर त्यो बनाउने भनेको त्यसलाई चाहिँ च्यानलिङ भन्छ कि। त्यो च्यानलिङ गर्दाखेरि मात्रै ढुङ्गा निकाल्ने भन्नुभयो नि त त्यहाँ। अनि अब त्यो च्यानलिङ गर्नका लागि मैले यहाँनिर चाँजो मिलाउनु पर्छ। यो तपाईँको कुरा पनि त्यस्तै कुरा हो त्यो चिज।
मिल्छ भने जुन त्यो माथि शिरमा त्यो फुटाएको छ नि, त्यो माथि
त्यो चाहिँ सर त्यहाँ च्यानलिङ गर्दा चाहिँ
माथि जाली हानेपछि अनि च्यानलिङ खोल्दाखेरि पनि ढुङ्गा निक्लिन्छ। त्यो माथिको चाहिँ माथि जाली हाल्नु पाए चाहिँ राम्रो।
त्यही त, तपाईँले चाहिँ आफ्नो लागिमा त्यसो भन्दै हुनुहुन्छ, मैले चाहिँ समग्र नगरको विकासको सोच्नुपर्छ होइन। यस्तो छ, मैले त सबैतिर हेर्नु पऱ्यो नि, परेन त। पर्दाखेरि अब त्यहाँबाट त्यो रास भएको ढुङ्गा बाहिर निकाल्नका लागि पनि त सोच्नु पऱ्यो होला नि त मैले। त्यो निकाल्नु न भन्दा चाहिँ त्यहाँको अब बस्तीवासी तपाईँहरू नै होला, च्यानलिङ गर्नुपर्छ भन्ने माग ल्याउनु भयो होइन। अनि हुन्छ भने सहमति गर्यो, सहमति गरेपछि त च्यानलिङ त गर्नै पऱ्यो होला। अब च्यानलिङ नगरिकन काम हुँदैन भन्नु खोजेको मैले।
होइन? अनि घरिघरि वन पनि आइपुग्छ, यस्तो नगर उस्तो नगर भन्दै।
यो च्यानलिङमा चाहिँ सर कस्तो हो भने हामीलाई नसोधिकन च्यानलिङ गर्न भनेर हाम्रो वाडाहरूले यो खबर ल्याएको पछाडि अनि हामीहरूले नि सोद्धाखेरि
तपाईँहरूले बुझ्नुपर्ने कुरा म अलिकति सरलाई भनिहाल्छु ल। तपाईँहरूको बस्ती जोगाउनुपर्छ, खेत जोगाउनुपर्छ, जङ्गल पनि जोगाउनुपर्छ क्या हाम्रो काम छ, अनि विकास पनि गर्नुपर्छ होइन? चारवटै कुरा गर्नु पर्यो, बस्ती जोगाउने, खेत जोगाउने, बारी पनि जोगाउनु पर्यो नि त, फेरि भात केले खाने होला भोलि, अनि फेरि वन पनि जोगाउनु पर्यो, अनि फेरि विकास पनि गर्नु पर्यो होइन? त्यो जोगाइ मात्रै दिने अनि विकास चाहिँ नगर्ने, कहीँ कतै बनेको छैन, बाटो बनेको छैन, के बनेको छैन, त्यसको लागि प्रयोग त गर्नु पर्यो होला नि त। हो, त्यो चारैवटा कुराको लागि मैले चाहिँ जाँचो मिलाउँदैछु क्या।
अनि त्यो उनलाई खोलागिरी त के उबाट आइहाल्छ, फेरि भरि त हाल्छ होइन?
हो यसरी तपाईँहरूले बुझ्नुभयो भने चाहिँ सजिलो हुन्छ, होइन भने अब त्यस्तै हुन्छ, यता उता लन्ट्याङ फट्याङ गऱ्यो होइन।
काम त गर्नु
के अरे भाँडामा ढुङ्गा पकाएर के हुन्छ र, यता त्यस्तो होइन,
चामलै हाल्ने
अब होइन 3 दिन पकाउँदा पनि कङ्ग्याङ कङ्ग्याङ
त्यस्तो
खानेकुरा पकाउनु पऱ्यो भाँडा।
अब अहिले हेर्नु त्यो पुल पोहोर निकै गहिरो थियो होइन पुल बाटामा, अब अहिले त्यो ढाडिएर पुल छोला छोला भएछ माथिल्लो, त्यही किसिमको त तान्छ फेरि त्यसले गरेपछि त त्यहाँको भयो त त्यो आइहाल्छ त्यहाँ।
त्यही आसपासको मान्छे हुनुहुन्छ तपाईँहरू?
हामी जम्मैजना, उहाँहरू चारजना छोडेर हामी सबै एउटै हो।
ए भनेपछि तपाईँहरूको नम्बर
त्यहाँ नम्बर छ, मेरो पनि नम्बर छ।
यो काम त गर्ने कि गर्दाखेरि चाहिँ त्यसरी गर्नु कि जस्तो लागेको छ। अब कतिले चाहिँ भन्छ मेरो जाली चाहिँ लगाइदिए अरू चाहिँ नगर भन्छ।
सबै कुरो जगाएर
च्यानलिङ खोल्ने हो, जाली पनि लाउने हो नि त।
सबै कुरो गर्ने, त्यो एउटाले मात्रै जोगिने,
खोला ढुङ्गा त उबाट आइहाल्छ नि,
जङ्गल जोगाउनु पर्यो।
आफ्नो घर पछाडि जोगाउन त एकैजना।
5 नम्बरको जङ्गलमा हामी गर्नु मिल्दैन, अब त्यो जोगाउनु पर्यो, उता हामी जोगिनु पर्यो,
त्यो जङ्गल पनि हाम्रै हो नि।
त्यो जङ्गलतिर बस्यो भने त तल फेरि राजमार्ग भर्काइहाल्छ नि त।
होइन, त्यहाँकोबाट निकालिएको ढुङ्गा गिटीको बाहिर प्रयोग हुनु पर्यो।
होइन, त्यो त हुनु त पर्यो।
सही हो उहाँले भन्नुभयो।
बर्खाभन्दा अगाडि त
अब जेठ लाग्नु
के त लेखेको होला, तर तपाईँहरूको पनि केही तजुर्बा त छ पक्कै पनि होइन? कति जति जाली लाग्ला?
हामीहरूलाई त्यहाँनिर जाली 200-250 नै लाग्छ।
त्यो
लाग्छ।
हामी जाली हाल्छौँ नि, जाली हाल्दाखेरि अब त्यो माथिबाट राखेको जालीको त अर्थ हुँदैन, किनभने खोलेपछि पल्टाइहाल्छ। दुईवटा जाली भरिसक्यो तल हाल्यौँ भने त्यो खोलो तल खोलिँदाखेरि पनि त्यति ठुल्ठुला मान्छेले उचाल्न सक्ने ढुङ्गा सुङ्गा पल्टाएर यतापट्टि हालेर अनि त्यो तलतिर जाली हालेको छ नि यस्तो गरेर त्यो हालेको ठिक रहेछ, त्यो यतापट्टि हालेर अनि उठाएको त हो। त्यसो गरेर गऱ्यो भने जाली पनि कम लाग्छ होला होइन, दह्रो पनि हुन्छ। अनि नाली
हाम्रो धरानको चाहिँ यही एउटा ठुलो समस्या छ कि तटबन्धनको समस्या अवश्य दुईवटा खोला ठुल्ठुलो छ, अरू पनि थुप्रै छ। यो दुईवटा तपाईँको त फेरि अर्को सेरा होइन त, त्यो म्यापमा देखाउनु त कुन हो?
त्यही त्यही सेरा हो हाम्रो। अहिले भएको चाहिँ सेरा
तपाईँले हात राखेको छ हो। त्यसको यतापट्टि देखाउनु त अलिकति देब्रेतिर सार्नु, देब्रेतिर सार्नु, देब्रे भनेको
ठुलो खोला, यो ठुलो खोला हो, यो यो चाहिँ होला सर,
होइन हौ, हो त्यो तपाईँको औँला चोर औँला छ नि, हो त्यो खोला सेरा, हो, सेरा त्यो हो क्या।
यो सेरा यो चाहिँ उता सेउतिर चाहिँ अँधेरी
अँधेरी त्यहाँ छ त्यो पनि थाहा पाउनुपर्छ क्या।
त्यो यस्तो गरेर हाल्दाखेरि चाहिँ त्यो हामीहरूले कमसेकम तिनवटा गर्दै ल्याउनुपर्छ होइन। त्यो भन्दा यस्तो गर्दाखेरि चाहिँ कम जाली लाग्छ कि यता भित्र उठाएको हुन्छ अनि त्यसरी हालिन्छ, तल खोलो खोल्ने ठाउँमा त्यो तलतिर हाले जस्तो हाल्दाखेरि अलिक जाली कम लाग्छ होला। किनभने अब त्यो ठाउँ ठाउँमा हाल्यो भने त कमसेकम तिनवटा जाली हाल्नु पऱ्यो तल, अनि फेरि माथि दुईवटा हाल्नु पऱ्यो, अनि फेरि माथि गर्दै लानु पऱ्यो भने एउटा ड्यामले हुँदैन होइन। अनि त्यो धेरैवटा ड्याम हाल्नुको सट्टामा त त्यसरी गऱ्यो भने डर हुन्छ होला, जाली पनि कम लाग्छ होला।
त्यो पहिलेको हिसाबले
पहिलाको हिसाबले लगाएर त हुँदैन, थाम्दैन। पहिलाको हिसाबले लगाउने भएर त त्यो माथिबाट
होइन, त्यो ननाग्ने गरी पर्छ नि, त्यो नागेर
च्यानलिङ लाउने हो नि त।
च्यानलिङ लगाए पनि त्यो सिस्टमले त जाली लगाउनै हुँदैन नि, कमसेकम तपाईँको
सेगा पनि बौलेर आउँदो रहेछ है।
कफी खाने आउँछ।
सेउतीले बरु त्यति क्षति।
ल एकचोटि उ गरौँ न है, बोलाउँ न ल, म नाम सिकाउनु पर्छ। जाली बुन्ने तालिम पनि दिनु पर्यो भन्दैछौँ कि हामी। अनि तार ल्याउने, जाली आफै बनाउने, कति किन्नु।
पहिला गुरुजी ल्याउनु पर्छ
तालिम के अरे दिने मान्छे आइहाल्छ।
दुईजना जस्तो मिस्त्री भयो भने त तालिम भइहाल्छ नि। अब त्यो चाहिँ लिनु पऱ्यो नि त, आफूले सेक्सन लिनु भयो भने त जसले पनि गरिहाल्छ नि तालिम लिएर गर्नुलाई। तर पहिला सिकाउने गुरु चाहिँ
मेसिनले बुनेको फिनिसिङ चाहिँ राम्रो आउँदो रहेछ।
हजुर,
मेसिनले बुनेको चाहिँ क्या फिनिसिङ राम्रो।
हजुर, अँ मेसिनले त राम्रो हुन्छ।
तर यो खोला साइडमा लाउन चाहिँ हातले बुनेको जाली दर हो नि।
उसकै हो।
होइन, त्यो चाहिँ
मेसिनले त बटारेर जाली बुन्छ नि, त्यो बटारेको जाली दर हो भने यो आँखे जाली भन्दा।
त्यो चाहिँ किन भन्नु भने त्यो होइन, त्यो मेसिनले बेलेको चाहिँ टाइट हुन्छ, बुझ्नुभयो?
मेसिनले चाहिँ मजाले हातले पनि टाइम लगाएर
सानो ढुङ्गाले पनि प्रेसले दियो भने टक्क छिन्छ। त्यो हातले बुनेको चाहिँ लुज हुन्छ कि, त्यसलाई जालीले ढुङ्गाले दियो भने
लुज हुन्छ
के हो यो?
चुडिँदैन अर्थ।
त्यो पनि
त्यो हो क्या, मेसिनले बुनेको चाहिँ टाइट हुन्छ नि त, त्यो टाइट जाली चाहिँ दिने बित्तिकै चुडाइदिइहाल्छ।
राजस्वले लेख्नु पर्यो नि। त्यहाँ सचिवालयमा अहिले जाँदै गर्दा के अरे म पनि लिउँ भन्दैछु तालिम। हो त,
यो सायद कता भ्याउनुहुन्छ कता भ्याउनुहुन्न
ए म सबै थोक भ्याउँछु, म जति फुर्सद त कसैको छैन संसारमा।
हो।
हो त, गीत गाउनु, नाच्नु, ए रमाइलो गरिरहेको हुन्छु है।
गीत पनि गाउन पुग्नुहुन्छ, घरि पाइप पनि तान्दै लडेको पनि देख्छु।
यहाँ पनि बसिहाल्छु। अब डोजर आउँदैछ, डोजर पनि सिक्दैछु म। हो, नयाँ डोजर आउँदैछ 10 दिनमा, त्यो चाहिँ म आफै सिक्छु। अनि कति ड्राइभरलाई पनि दुःख दिनु होइन, तपाईँहरूको पुरा हो भन्दा म आफै आउँछु। हाँस्नु त हो, सिक्ने, अब चाहिँ सिक्ने, नयाँ डोजर आउँदैछ
होइन, सिक्नु त राम्रै हो। त्यता एउटा खोलातिर जाने कि फेरि उतातिर अर्कोतिर जानु डोजर
होइन, सबै कुरा गर्नुपर्छ होइन, सबै कुरा गर्नुपर्छ।
पालो गर्नु
के छ, भ्याइहालिन्छ।
होइन,
श्रमदान होइन, सिक्नलाई चाहिँ भन्नुभएको।
जाली बुन्ने कोही हुनुहुन्छ भने नि सिक्ने भने त्यहाँनिर
जाली बुन्नलाई सिक्नु को छ?
जाली भनेको चाहिँ त्यो ढुङ्गा लाउने जाली क्या। अब फेरि लेडिजलाई हेप्यो भन्नुहुन्छ होला, लेडिजले पनि लिँदा हुन्छ
होइन, काम त जसले लिँदा पनि भइहाल्छ।
ट्याक्क यसो बुन्ने। डोको त बुन्छौँ हामी होइन, डोको बुन्नु जति गाह्रो त होइन नि त्यो चिज होइन र। स्वेटर बुन्छ मान्छेले, त्यति साह्रो हो त होइन नि त।
2-4 दिन 1-1.5 महिना चाहिँ अलिक दुःखै हुन्छ।
2 घन्टामा सिकाउँछ अरे, 2 घन्टे हो।
होइन, सिक्नु त सिकिन्छ कि
होइन, जाली बुन्न त सिकिन्छ होला,
मर्काउन
हात बसाल्नु चाहिँ मुस्किल पर्छ क्या हात।
तारहरू
मर्काउनको लागि पेन्सिस चाहिन्छ होइन, टुल्स चाहिँ चाहिन्छ क्या।
हजुर,
औजार छैन भने चाहिँ हातले चाहिँ गाह्रो हुन्छ
तिनीहरूले त हातैले मर्काउने
ए हातले नि फर्स्ट क्लास
हातले हो,
हो र।
हातैले मर्काउँछ, हातैले।
कति छिटो बुझ्छ नि।
अब केले हुँदो रहेछ हेर्नु,
म त 3-4 चोटि जाली लिन गइसकेँ नि त, हेर्छु क्या तिनीहरूले बुनेको, 1-1.5 घन्टा बसेर पनि हेर्छु।
नापेर
हातैले मजाले बुन्छ।
हातले मजाले।
हातैले हातैले हो।
बाँसको काँटी काँटी बनाएको हुन्छ, ठ्याक्क गरेर नापेर काठ झुन्याएपछि अनि त्यसैमा जोडेर
बस ए अहिले पहिला च्यानलिङ गरौँ, च्यानलिङ नगरी त्यहाँ काम नगर्ने भन्ने अस्ति हाम्रो सहमति भयो
हजुर
होइन। अब च्यानलिङ सँगसँगै त्यो कामहरू गरौँ कि
हुन्छ, जसरी हुन्छ
हवस् हुन्छ, हो त्यसो गरिदिनुहोस् न।
ल।
यता पनि गर्दै गरौँ उता।
बाढीमा बस्नु
यो राखिराख्नु योजनामा, अथवा तपाईँ आफैले बोकिराख्दा पनि हुन्छ।
हजुर
धरान उत्सव पछाडि आउनु ल।
हुन्छ
अब 25 गतेसम्म चाहिँ नआउँदा हुन्छ।
हुन्छ।
यहाँ अब यो के अरे उत्सव छ नि त है, अब भोलिदेखि त लागिगयो है। तपाईँहरू आफैले बोक्दा राम्रो, मैले त्यहाँ लेखिदिएको छु है।
माघ, अब माघ लागेपछि मात्रै हुन्छ होला।
हजुर, त्यस्तो होला है, त्यो ऊ छ।
अब माघ लागेपछि मात्रै
अनि त्यहाँ अहिले जाँदै गर्दा के अरे जाली बुन्ने तालिम कसैले लिन्छ भने त्यहाँनिर नाम त्यहाँ अगाडि बाहिर टिपाइदिन्छु सुदर्शन है।
मेरो साथ यस्तो हुनु पऱ्यो, त्यसले भएपछि त्यो च्यानलिङ भएर पनि जाली चाहिँ लाग्नु पऱ्यो।
जाली नलागी त हुँदै हुँदैन नि त, नि जाली नलागे त
च्यानलिङ नगरी चाहिँ त्यहाँनिर कुनै ढुङ्गै नटिप्ने भन्ने सहमति गर्नुभयो नि त तपाईँहरूले नै होला
जाली लाइन्छ लाइन्छ।
हजुर हजुर, नभए त पछि च्यानलिङ होला, ढुङ्गा यता सबै लगेपछि नि हाम्रो त्यहाँ जालीमा त
त। अनि
ढुङ्गा त के हाल्नु
के लाउने?
ए तपाईँ फेरि कुरै बुझ्नुहुन्न। अनि तपाईँहरूको के अरे सम्पत्ति जोगाउने चाहिँ काम होइन र हाम्रो, अनि होइन नगरवासी नै हो त तपाईँहरू होइन र।
हो।
अनि कहाँ त्यो एकतिर चाहिँ मात्रै हेर्ने एकतिर नहेर्ने भन्ने व्यवहार हुन्छ र हाम्रो
अघि नै भनिसक्नुभयो त मेयर साहबले, जङ्गल
लु त अब हामी निस्किउँ त अब।
ल
बस्ती खेत सबै जोगाउनु
परेन लु अब हामी जाने।
ल हस्।
कहिले कहिले हामी आउन
अब उत्सव पछाडि, अब 24 गते उत्सव सकिन्छ 20 देखिको होइन, 20 गते र्यालीमा आउनु होला सबैजना।
20 गते
दौरा सुरुवाल के के छ लगाएर आउनु, रमाइलो गर्नुपर्छ। ल
हुनेको त दौरा सुरुवाल, नहुनेको त यस्तै लाएर आउनु पर्यो नि।
यस्तै हो, म यत्तिकै आउँछु। ल ल रमाइलो।
ल।